ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। भक्तजन महानुभावहरू, म सर्वप्रथम आज स्वस्थानी व्रत कथा प्रारम्भ भएको दिन हामी तपाईहरूलाई स्वस्थानी माताको व्रत कथा अर्थात् सम्पूर्ण अध्याय प्रत्येक दिनको हिसाबले एक अध्यायका दरले हामी प्रस्तुत गर्नेछु। यसको रसपान गरेर आत्मसन्तुष्टि अर्थात् पुण्य कमाउनुहुनेछ। यसका लागि म सर्वप्रथम सम्पूर्ण भक्तजनहरूमा पहिलो पुष्पाञ्जली अर्पण गर्न चाहन्छु। म तिर्थराज पाण्डेयको हार्दिक नमन। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुयं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री गणेशाय नमः। स्वस्थानी व्रतकथा प्रथमोऽध्यायः। सृष्टिक्रम तथा ब्रह्माण्ड वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन भएको जो छ सो श्री स्वस्थानी परमेश्वरीको महात्म्यको पवित्र कथा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन। यो अनन्त कोटि ब्रह्माण्डका सृष्टिकर्ता परमात्माले पहिले आफूलाई तीन देवताको रूपमा प्रकट गरे। पहिलो ब्रह्मा, दोस्रो विष्णु, तेस्रो महेश्वरको रूप लिएका देवताहरूमध्ये ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने र परमेश्वर संहार गर्ने भए। ती तीनै देवता एउटै परमात्माका त्रिरूप हुन्। उनै परमात्माका इच्छाले सृष्टि, पालन र संहार हुने गर्दछ। उनै अनन्त कोटि ब्रह्माण्डका अधिपतिका इच्छाले यस विश्व ब्रह्माण्डभित्र सबै प्राणीको जन्म, पालन र नाश हुन्छ। यसरी नै अनन्तकालदेखि संसार चक्रको क्रम चलिरहेको छ। हे अगस्त्य मुनि, ब्रह्मा, विष्णु र शिवमध्ये ब्रह्माको मात्रै आयुको अवधि छ। विष्णु र शिवका आयुको कुनै परिमाण छैन। ब्रह्माको पुरा आयुलाई परमायु भनिन्छ। यो परमायु ब्रह्माका 100 वर्षले पुरा भएको हुन्छ। यसको आधा 50 हुनाले ब्रह्माको 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भनिन्छ। प्रलय भएपछि अघिल्लो सृष्टि केही हुँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि सुरु हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय चाहिँ धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाश वासस्थान भए जस्तै ब्रह्माको निवासस्थान सत्यलोकमा छ। त्यहाँ पनि दिन रात भइरहन्छ। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। ब्रह्माको प्रातःकाल भएपछि उनी सृष्टि गर्न थाल्दछन्। ब्रह्माका एक दिनमा सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। दिन सकिएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले ब्रह्माको 100 वर्ष बितिसक्दा महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। हे अगस्त्य मुनि, ब्रह्माण्डका अधिपति परमात्माले फेरि सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजोगुणले युक्त ब्रह्मालाई उत्पन्न गरे र सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फूल जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति भयो। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनियो।
यो अण्ड फुटेर दुई भाग भएपछि एक भागले प्रकृति र अर्को भागले पुरुष बन्यो। तिनै प्रकृति र पुरुषमा चतुर्मुख ब्रह्माले सृष्टि गर्दछन्। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णुले पालन गर्दछन् र पञ्चमुख रुद्रले संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाम छन्। तिनीहरूमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ उनी भित्रै रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम गुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छन्। तिनीहरू एक रूपबाट अर्को रूपमा देखिन्छन्। आकाशको भित्र रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ र टुप्पो केही नभएको देखिन्छ। त्यो नै अनादि परमात्माको लीला मात्र हो। त्यसलाई नबुझ्नाले जगत भ्रान्तिमा छ। उनै परमात्माका इच्छाले सृष्टि स्थिति प्रलय हुन्छ। सृष्टिमा रहेका कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र, इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। हे अगस्त्य मुनि, निदाएका बेला स्वप्नमा सुख दुःख, आपद विपद, हर्ष विस्मात आदि अनेकौं देखिन्छन्, तर निद्राबाट बिउझिएपछि ती केही पनि त्यस ठाउँमा हुँदैनन्। त्यस्तै यस संसारका सुख दुःख आदि पनि सपना अनित्य छन्। सुख दुःखको अनुभव केवल मनले गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै विवेकी प्राणीका जीवनको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान हुनुपर्दछ। हे अगस्त्य मुनि, त्यो ज्ञान प्राप्तिका लागि अब तिमी एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको क्रम र ब्रह्माण्ड उत्पत्ति भएको वर्णन मैले तिमीलाई सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन सुनाउने छु, तिमी धन्यपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ब्रह्माण्ड वर्णनं नाम प्रथमोऽध्यायः। श्री स्वस्थानी व्रतकथा प्रथम अध्यायको समाप्तिपछि हामी पुष्पाञ्जलीतर्फ लाग्छौँ। फूल अक्षता समातेर सबै ध्यान गर्नुहुनेछ। ओम उपनयतु मङ्गलम ओ सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलिन्दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्र यत्राचितो द्वारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। श्री स्वस्थानी व्रतकथा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छानुसार वर माग्नु।